दर्शकवृन्द नमस्कार। तपाईँको ग्राउन्ड जिरो यति बेला तपाईँ हेर्न सक्नुहुन्छ रौतहटको गौरचपुर मेन जोड्ने मेन हाइवेमा छ। तपाईँ हेर्नुहोला यहाँ एउटा ट्राफिक चेकिङ हुँदैछ क्या। तपाईँलाई विशेष म जानकारी गराउन चाहन्छु कि यहाँ ट्राफिक प्रहरी चेकिङ गर्दै हुनुहुन्छ। उहाँसँग हामी जान्नेछौँ कि खास मिसन के हो, मतलब के को लागि चेकिङ गर्दै हुनुहुन्छ, उहाँसँग जान्ने प्रयास गर्नु। नमस्कार सर, कति के चेकिङ हो रहा?
खोलेर राख्नु सर, खोलेर राख्नु
कति चेकिङ हो रहा? कति चेकिङ हो रहा?
यहाँ सोध्नु न उता गएर।
सर नमस्कार।
चेकिङ त्यो बिहान गडुरामा मान्छे एक्सिडेन्ट भएको छ नि, त्यही विषयकोमा हामीलाई चाहिँ चेक गर्ने भनेको छ, त्यही अलि हेरिरहेको छौँ कि एक्सिडेन्ट गरेर भागेको गाडी यता आउँछ कि भन्ने हिसाबमा।
एक्सिडेन्ट गरेको अनि यसै तपाईँ चेकिङ गर्नुहुन्छ, मतलब कुनै सेफ्टी प्रोटेक्सन छैन, तपाईँहरूले कुनै बोर्ड राख्नु भएको छैन कि ट्राफिक चेकिङ हुँदैछ, त्यसको कोही कुनै घटना भयो भने त्यसको जिम्मेवार गरौँ।
त्यही हो। छ, सबै चिज छ।
कहाँ छैन, केही छैन त। तपाईँ दर्शक त हेर्नु होला, कुनै पनि सेफ्टी बोर्ड छैन, कुनै पनि प्रोटेक्सन छैन, तर पनि यहाँ चेकिङ हुँदैछ। खासै ट्राफिक प्रहरीले चेकिङ गर्दैछ, यो कुरा ठुलो समस्या होइन, तर ड्राइभरहरूको जुन चालक छ त्यसको लाइसेन्स लिनमा पनि प्रब्लम छ। लाइसेन्स अप्लाई गरेको 2 वर्ष पनि भइसकेको छ, तर पनि उहाँहरूले लाइसेन्स पाइराख्नु भएको छैन। अहिलेसम्म कतिवटालाई फाइन गर्नुभयो सर?
काटेको छ, यहाँ रसिद हेर्नुपर्छ, काटेको छ रसिद।
कति यसै हेलमेट नलगाए कति गर्नुहुन्छ?
हेलमेट नलागेको अब नियमअनुसार काट्ने हो कि कुरा अब अफिसमा गएर कुरा गर्नु, मसँग अहिले यहाँ
कति यसै मानौ म हेलमेट लगाएको छैन। त्यसै पनि उहाँ बोल्न पनि मान्नुभयो त। हेर्नु तपाईँको थुप्रै यहाँ पनि गाडी गइरहेछ, कसैले चेकिङ गरेन, उहाँहरूको पनि चेकिङ भएन, उहाँहरूले जानुभयो। खास हेर्नु भने रौतहट जिल्लामा बाटोमा मान्छे मृत्यु पनि हुन्छ, तर पनि कसैको ध्यान जाँदैन, ट्राफिकले हेर्दैन। सडकमा खाल्डोमा मृत्यु हुन्छ, ट्राफिक हेर्दैन, तर त्यसमा बस लाइसेन्स छैन। कुनै पनि मेयरको गाडीलाई, कुनै पनि मुखियाको गाडीलाई, ठुलो ठुलो बडाहरूको गाडीलाई कसैलाई कुनै पनि चेकिङ गर्दैन, तर आम नागरिकको गाडीलाई, आम जनताको लाई मात्र चेकिङ गर्ने काम हुन्छ रौतहट जिल्लामा। पर तपाईँ हेर्नुभयो होला पछि एकपल्ट संसद भवनमा कुरा पनि चलेको थियो कि ट्राफिक प्रहरीले बिच बाटोमै जहाँ पनि जहाँ मन लाग्छ त्यहाँ पनि चेकिङ गर्दैछ। त्यो पनि कुरा तपाईँले संसद भवनमा पनि सुन्नुभयो होला। थुप्रै म हेर्दैछु कसैले प्राय चेकिङ भनेको एउटा जनचेतनाको विषय हो, तर जनचेतना कसैले थाहा छैन कि गाडी कसरी चलाउने, सेफ्टी प्रोटेक्सन के हो, हेलमेट लगाउने कि नलगाउने, त्यसको बारेमा केही चेकिङ छैन। तर मान्छे बिचबिचमा बाटोमा पोल्छ, त्यसको बारेमा ट्राफिक प्रहरीको ध्यान छैन। बिच ठाउँमा तपाईँ हेर्नुभयो होला, थुप्रै ठाउँमा हेर्नुभयो होला, ट्राफिक प्रोटेक्सनको बारेमा कुनै पनि ट्रेनिङ छैन, कसैलाई जनचेतनाको बारेमा कार्यक्रम छैन, तर पनि ट्राफिक चेकिङ हुन्छ। हरेक वर्ष आम नागरिकले मात्रै दुःख पाइरहेको म हेर्दैछु। हरेक निर्वाचनमा पनि थुप्रै गाडीहरूले भारतीय गाडी पनि प्रयोग भयो, तर पनि कुनै पनि भारतीय गाडीलाई, कुनै पनि मेरो गाडीलाई कसैलाई पनि केही फाइदा भएन। आम नागरिकको समस्यालाई एउटा कुनै बोर्ड पनि छैन। हेर्नु होला तपाईँ, कसैलाई मतलब जसलाई मन लागेको छ त्यसलाई चेक गर्दैछ, उहाँहरूको आफ्नै मनको कुरा हो। यो वास्तवमा भन्ने हो भने देशमा ल आज सार्वजनिक बिदाको दिन पनि छ, तर उहाँहरूमा कुरा गर्ने सोच बनाए, तर पनि उहाँले हामीले मान्नु भएन, भन्नुहुन्छ कि अफिसमा गएर बुझ्नु। यहाँ पर हामी यहाँको स्थानीय यहाँको ड्राइभर चालकहरूसँग पनि हामी सोध्ने प्रयास गर्नेछौँ कि के छ, के के चेकिङ हुँदैछ। ओ नमस्कार, के नाम भयो?
हमर नाम दिव्यांश सिंह राजपूत।
दिव्यांश सिंहजी, अथी अपने कति चेक कर लगा ट्राफिक जी प्रहरी?
प्रहरी लाइसेंस बा।
लाइसेन्स बाँकी ना? देखाउनु दिया, देखाउनु दिया।
हाँ हाँ, कौन मीडिया से?
न्युज डेली, न्युज डेली।
हैं? सत्येंद्र सिंह पहचानी छी?
रुके ना। जी जी हाँ,
अच्छा, उनकर हमार डिटेल उनकरे के मालूम है।
मतलब उहाँ लाइसेन्स नभए ए यसलाई के फाइन गर्नुभयो सर उहाँलाई?
ना।
अहिले रोकेकै छ उहाँलाई।
ए उहाँहरू रोक्नु भएछ। तपाईँ हेर्नुभयो होला, अहिले भन्दैछ कि उहाँलाई रोक्ने प्रयास भएको छ। अब तपाईँले प्राय रोड सेफ्टीको बारेमा कुनै यहाँ नोटिस बोर्ड पनि छैन, प्रोटेक्सन बोर्ड पनि छैन। प्राय गाडीहरू गइरहेछ, तर कसैलाई आफ्नो जान पहिचानको मान्छेलाई पनि रोक्ने प्रयास भइरहेको छैन। यस्तै हो यो ग्राउन्ड जिरो। हो दादा रुकु त, के नाम भयो अपने? अपने लाइसेन्स बाँकी न? लाइसेन्स भए त्यो साइडमा गर्नु। यसलाई के भयो सर यहाँ गाडीको बारेमा? यस्तै हो हाम्रो जिल्लाको हाल, जुन बेला मान्छे त्यहाँ पनि रोकिदिन्छ। प्रायः मान्छे बहरबाट सिसोबाट पनि बाटो चेन्ज गर्दैछ, तर उहाँहरूलाई केही फाइन छैन। मेन समस्या भनेको जुन व्यक्तिले लाइसेन्सको लागि एप्लाई गरेको छ त्यसको लाइसेन्स पनि अझै पनि आएको छैन, तर पटक पटक फाइन यहाँ ट्राफिकले काटिरहेछ। त्यो पनि एउटा सरकारकोले बुझिदिने समस्या हो। यसको समस्याको बारेमा हामीले तपाईँलाई देखाउने प्रयास गर्दैछौँ। तपाईँ हेर्नुभयो होला, सबै ट्राफिक प्रहरी त्यहाँ गइरहेछ, यहाँ लुक्ने प्रयास गर्दैछ। हेर्नु, दालमिलको छेउमा छ यहाँ, तपाईँ हेर्नुभयो होला। तपाईँ यो विशेष ग्राउन्ड जिरो तपाईँ आफै बुझ्नु होला कस्तो छ यहाँको सिस्टम। यो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.